नर्मली कर्मको तीनटा हिस्सालाई पनि हामीले बुझ्नुपर्छ। कर्म गर्नेवाला, गराउनेवाला र त्यसको फल भोग्नेवाला। कर्म गराउनेवाला, गर्नेवाला र त्यसको फल भोग्नेवाला। जो कर्म छ त्यो कर्ममा कर्म गराउनेवाला पनि गराउनेवाला र गर्नेवाला उही व्यक्ति हुन्छ, भोग्ने पनि उही व्यक्ति हुन्छ। त यो तीनटै उही एउटै पात्र हुन्छ। जस्तो मैले धन कमाउनु पर्ने, अब यो धन कमाउन गर्ने जो कर्म काम छ नि, यो धन कमाउन मलाई काम गराउनेवाला को हो त? अरू बाहिर कोही मान्छे होइन, म आफै हो। अनि यसको फल भोग्नेवाला नि को हो त? म आफै हो। गर्नेवाला पनि म आफै, म नै हो, गराउनेवाला पनि म नै हो र फल भोग्नेवाला पनि म नै हो। यो तिनटै म नै हो। मलाई कसैले बाहिरबाट भनेर, कसैले बाहिर अरू कुनै कारणले, बाहिरको कुनै कारणले कमाउन लागेको होइन। मैले मेरै जीवनलाई विकास गर्नु छ अनि मैले धन कमाउनु पर्यो।